नमस्ते सबैजनालाई, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल लर्नर्स क्लबमा। I am Rohit Acharya, one of the member of Learners Club. र आज चाहिँ मैले त्यो अस्तिको भिडियो लेक्चर नम्बर 2 जुन थियो मैले पहिले पनि अपलोड गरिसकेको थिएँ, तर due to some technical error फेरि मैले त्यो भिडियो अपलोड गर्नुपर्ने भयो। प्लस लेन्दी, अस्तिको भिडियो चाहिँ अलिकति लेन्दी भयो भनेर धेरै भ्युवर्सले कमेन्ट गर्नुभएको थियो, त्यसैले आज म अलिकति सर्टमा डिस्कस गर्नेछु। र आज भनेको त्यही करेन्ट इलेक्ट्रिसिटीको लेक्चर नम्बर 2। र आजको दिनमा चाहिँ हामीहरू ओम्स लको बारेमा कुरा गर्नेछौँ। त्यसै गरी we will talk about resistance, voltage and electric current. अब इलेक्ट्रिक करेन्टको बारेमा सबैलाई थाहा छ, so I did not put that over here. त्यसपछि हामी रेजिस्टेन्सको कजको बारेमा कुरा गर्नेछौँ, त्यसै गरी effect of temperature on resistance, अनि फाइनल्ली हामी सेरिज र प्यारल कम्बिनेसनको बारेमा कुरा गर्नेछौँ। यो भनेको कम्बिनेसन अफ रजिस्टर अन्तर्गत पर्छ। So first of all Ohm's law. तर ओम्स ल थाहा पाउनुभन्दा अगाडि हामीले तिनवटा टर्म्सहरूको बारेमा बुझेको हुनुपर्छ र त्यो टर्म्सहरू हो भोल्टेज, करेन्ट र रेजिस्टेन्स। अब हामीलाई इलेक्ट्रिक करेन्टको बारेमा त राम्रोसँग थाहा छ। The net flow of charge from one region to another region is what we call electric current. So अब हामी भोल्टेजको बारेमा थाहा पाऊँ र भोल्टेजको बारेमा पनि मलाई लाग्छ यहाँहरू सम्पूर्णलाई थाहा छ, किनभने भोल्टेजको बारेमा हामीले क्लास इलेभेनमा चाहिँ भोल्टेज भनेर पढेनौँ, तर पोटेन्सियल भनेर पढ्यौँ। लगभग यो दुईवटा सेम कुरा नै हो र हामीले क्लास 9 वा 10 मा पनि भोल्टेजको बारेमा पढेका थियौँ। र तर पनि म फेरि पनि यहाँहरूलाई भनिदिइ नै हाल्छु, भोल्टेज भनेको अरू केही पनि होइन, the electric potential difference between two points. र पोटेन्सियल भनेको केही त्यो कुरा हामीले थाहा पाउनु पऱ्यो। पोटेन्सियल भनेको the amount of work done that is need to be done to move a charge होइन इनसाइड the conductor. अब चार्जलाई मुभ गराउनको लागि गर्नुपर्ने वर्क डनलाई हामी के भन्छौँ, पोटेन्सियल भन्छौँ। त्यो चाहिँ दुईवटा पोइन्ट बिचको डिफ्रेन्स, दुईवटा पोइन्टको पोटेन्सियलको डिफ्रेन्सलाई हामी भोल्टेज भन्छौँ। र भोल्टेजको मेन काम कुनै पनि के भन्ने, अब कुनै पनि सर्किटमा भोल्टेजको मेन काम अथवा कुनै पनि कन्डक्टरमा भोल्टेजको मेन काम भनेको पुस प्रोभाइड गर्ने, चार्जलाई फ्लो गराउनको लागि सजिलो बनाइदिने काम भोल्टेजले गर्छ। त्यसै गरी अब हामी रेजिस्टेन्सको बारेमा कुरा गऱ्यौँ र क्लास 12मा चाहिँ रेजिस्टेन्सको बारेमा अलिकति धेरै नै हामीले के गर्नुपर्छ, पढ्नुपर्ने हुन्छ। र रेजिस्टेन्स भनेको त जुन कुनै पनि कन्डक्टरको यस्तो एबिलिटी हो जसले चाहिँ कन्डक्टरमा भइरहेको चार्जको मोसनलाई अपोज गर्छ, भनेको चार्जलाई फ्लो गराउन अलिकति कठिनाइ ल्याइदिन्छ। यो चाहिँ अब कन्डक्टरको प्रोपर्टी भन्दा पनि कन्डक्टरमा आफै अराइज हुने एउटा ऊ हो के, एउटा फेनोमेनन हो है। र यो लगभग हरेक कन्डक्टरमा हुन्छ, कुनै कन्डक्टरमा थोरै रेजिस्टेन्स हुन्छ भने कुनै कन्डक्टरमा धेरै रेजिस्टेन्स हुन्छ। र हामी रेजिस्टेन्सको बारेमा पछि पक्कै पनि कुरा गर्नेछौँ। अब हामी कुरा गरौँ ओम्स ल। र ओम्स ल भनेको चाहिँ ओमले डिराइभ गर्नुभएको एउटा ल हो, ओमले अब्जर्भ गर्नुभएको एउटा कुरा हो। उहाँले अब्जर्भ गर्दै गर्दा यो लको बारेमा पत्ता लगाउनु भयो र हामी यसको डिटेलमा नघुसौँ। यसको स्टेटमेन्ट जुन यहाँहरू सम्पूर्णलाई थाहा छ, Ohm's law states that the current through a conductor between two points भन्नुको मतलब कन्डक्टरमा भएको, कन्डक्टरभित्र फ्लो गरिरहेको करेन्ट जुन कुनै पनि दुईवटा पोइन्टमा भएको करेन्ट चाहिँ त्यो दुईवटा पोइन्ट बिचको भोल्टेजसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भन्नुको मतलब यदि हामीले करेन्टलाई आईले जनायौँ भने र भोल्टेजलाई भीले जनायौँ भने what we will get is V proportional to I. अनि त्यसपछि अब प्रोपोर्सनालिटी साइनलाई हटाएर हामीले आर नामक एउटा प्रोपोर्सनालिटी कन्सटेन्टलाई त्यो इक्वेसनमा हाल्छौँ and we get V equals to IR, which is Ohm's law. र यो इक्वेसनमा सायद तपाईँहरूले गेस पनि गरिसक्नुभयो, are is resistance, are एउटा प्रोपोर्सनालिटी कन्सट्यान्ट हो जसलाई चाहिँ हामी रेजिस्टेन्स भन्छौँ। यो चाहिँ मैले भर्खर भनिसकेँ, यो ओम्स ल चाहिँ यत्तिकै डिराइभ भएको कुरा होइन, यो अब्जर्भेसनबाट पत्ता लागेको कुरा हो। अब्जर्भेसन कसरी गर्नुभयो त्यसबारेमा हामी एकछिनपछि कुरा गर्नेछौँ। र त्यसको लागि मैले यहाँ एउटा सर्किटल डायग्राम पहिले नै बनाएको छु। यो मैले भर्खर यहाँ देखाइएको त्यो सेल हो। यसै गरी यो के नामक यो चाहिँ की हो, कीबाट चाहिँ हामीले सर्किटलाई ओपन गराउने कि क्लोज गर्ने भनेर हामीले डिटर्माइन गर्न सक्छौँ। त्यसै गरी यहाँ सानो लेन्थको एउटा रजिस्टर बनाएको छु, त्यो रजिस्टर चाहिँ रियोस्टाट हो। र रियोस्टाट भनेको it is a device having variable resistance. यो भेरिएबल रेजिस्टेन्सबाट चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि हामीले अहिले कुरा गरेको त डाइरेक्ट करेन्ट हो, डाइरेक्ट करेन्ट भए पनि भेरिएबल करेन्ट हामीले पठाउन सक्छौँ कि सर्किटमा। भन्नुको मतलब रियोस्टाटमा भएको स्लाइडरलाई यताउता सारेर हामीले सर्किटमा करेन्टको मात्रा घटबढ गराउन सक्छौँ। त्यसै गरी तल बनाएको रेजिस्टेन्स अथवा रेजिस्टर चाहिँ त्यो हामीले अब्जर्भेसन गर्नको लागि लिएको रजिस्टर हो। त्यसै गरी मैले भर्खर बनाएको एमिटर हो, एमिटर जुन चाहिँ सिरिजमा हामीले जोडिएको छ। त्यसै गरी तल रेजिस्टरसँग प्यारलमा भएको चाहिँ भोल्टमिटर हो। अब यो ओमले यसरी एउटा सर्किटल डायग्राम अथवा सर्किटहरूलाई एरेन्ज गरेर राख्नुभयो र उहाँले एरेन्ज गरेर राख्दाखेरि कन्सट्यान्ट टेम्परेचरमा गर्नुपर्छ। अब टेम्परेचरले गर्दा के कस्तो असर पार्छ हामीलाई अझसम्म थाहा छैन, हामी त्यसको बारेमा कुरा गर्छौँ। तर यदि कन्सट्यान्ट टेम्परेचरमा यसरी राख्ने हो भने ओमले के पत्ता लगाउनु भयो भनेपछि रेजिस्ट्यान्स के अरे रेजिस्टेन्स भन्दा पनि यो एमिटरले रिडिङ गरेको पोइन्टहरू अथवा एमिटरको रिडिङ र भोल्टमिटरको रिडिङलाई चाहिँ हामीले नोट गरेर ग्राफमा प्लट गर्ने भने हामीले यसरी स्ट्रेट लाइन पायौँ कि भन्नुको मतलब जब जब करेन्ट बढ्छ तब तब के हुँदो रहेछ, त्यो कन्डक्टरभित्र भोल्टेज पनि बढ्दो रहेछ। त्यो कन्डक्टर भनेको त्यो हामीले अघि रेजिस्टर राखेको थियौँ, त्यो चाहिँ करेन्ट के अरे कुनै पनि कन्डक्टरको रेजिस्ट्यान्स हो है। त्यो हामीले राखेको कन्डक्टर नै हो, तर कन्डक्टरको हामीले रेजिस्ट्यान्स देखाएर त्यसरी राखेको। भन्नुको मतलब अब हामीले के भन्न सक्छौँ, I proportional to be अथवा बी प्रोपोर्सनल टु I, जुन चाहिँ के हो ओम्स ल। हामीले यसरी एक्सपेरिमेन्टल्ली ओम्स ललाई डिराइभ पनि गऱ्यौँ। अब हामी रेजिस्ट्यान्सको बारेमा कुरा गरौँ। अघि नै भनेको जसरी रेजिस्ट्यान्स भनेको त कुनै पनि कन्डक्टरको एउटा एबिलिटी हो जसले गर्दा यसले आफूभित्र फ्लो भइरहेको चार्जलाई चाहिँ के गर्छ, अपोज गर्छ। भन्नुको मतलब चार्जलाई फ्लो गराउन अलिकति कठिनाइ प्रोभाइड गर्छ। यो यसको रिजन चाहिँ यो किन यसरी कज हुन्छ भनेर। र भर्खरै हामीले भी इक्वल्स टु आइआर भने जसरी आरलाई एकतिर राख्ने भने we get R is equals to V divide by I. अब भी भनेको भोल्टेज, भोल्टेजको युनिट भोल्ट, I भनेको करेन्ट, करेन्टको युनिट एम्पियर भनेपछि रेजिस्टेन्सको युनिट के भयो, भोल्ट पर एम्पियर, अथवा हामीले एसआई युनिटमा रेजिस्टेन्सको युनिटलाई ओम पनि भन्न सक्छौँ। अब हामी कुरा गरौँ इलेक्ट्रिक रेजिस्टेन्स कसरी कज हुन्छ त। अब इलेक्ट्रिक रेजिस्टेन्स आफै आउने कुरा होइन, इलेक्ट्रिक रेजिस्टेन्स आउनुको पनि सर्टेन रिजनहरू छ र त्यो सर्टेन रिजन मैले बुझाउनको लागि चाहिँ यहाँहरू सम्पूर्णको अगाडि एउटा कन्डक्टर लिन्छु र यो कन्डक्टर चाहिँ के हो भने यो चाहिँ करेन्ट फ्लो भइरहेको छ। यहाँ मैले कुनै पनि यो वायरसँग जोडिएको नदेखाए पनि तपाईँहरूले के बुझ्नु जरुरी छ भने यो कन्डक्टर चाहिँ के छ, वायरसँग लिङ्क छ अथवा यो वायर नै हो भनेर बुझौँ। यो वायर भएपछि हामीलाई थाहा छ कुनै पनि कन्डक्टरमा लार्ज नम्बर अफ इलेक्ट्रोन छ। त्यस्तै यो लार्ज नम्बर अफ इलेक्ट्रोन मध्ये मैले एउटा इलेक्ट्रोन लिएँ र यो एउटा इलेक्ट्रोन चाहिँ यो जब यो यहाँ इलेक्ट्रोडाइनामिक कन्डिसन इस्टाब्लिस हुन्छ अथवा यहाँभित्र करेन्ट फ्लो गरिरहेको हुन्छ, यो इलेक्ट्रोनहरू त लार्ज नम्बर अफ इलेक्ट्रोन छ यो कन्डक्टरभित्र। यो लार्ज नम्बर अफ इलेक्ट्रोनहरू चाहिँ यो करेन्टको फ्लोले गर्दाखेरि त के हुन्छ भनेपछि यहाँ आफू नजिकको अर्को इलेक्ट्रोनसँग अथवा यो आफ्नै एटमसँग छ होइन, मतलब यो एटमकै इलेक्ट्रोन हो, यो आफू नजिकको इलेक्ट्रोन प्लस यो साइडमा यो कन्डक्टरको यो साइडमा प्लस यो साइडमा ऱ्यान्डम मोसनमा छ होइन। त्यसकारण यो इलेक्ट्रोनहरूको मोसन चाहिँ यो नेट फ्लो अफ चार्जले गर्दा यो इलेक्ट्रोनको मोसन हुन्छ त्यो चाहिँ अलिकति कम हुन्छ कि भन्नु मतलब इलेक्ट्रोनको स्पिड घट्छ अथवा इलेक्ट्रोनलाई मुभ गर्न अलिकति गाह्रो हुन्छ, किनभने कोलिजन अक्कर भइरहेको हुन्छ नि त कन्डक्टरभित्र। त्यो भएपछि फ्लो अफ चार्जलाई यसले अपोज गरेको गर्न मतलब राम्रोसँग फ्लो हुन पाइरहेको हुँदैन कि इलेक्ट्रोन, र यसैको कारण चाहिँ इलेक्ट्रिक रेजिस्टेन्स भन्ने एउटा फेनोमेनन अराइज हुन्छ जुन कुनै पनि कन्डक्टरमा। ओन्ली रिजन भनेको त्यति नै हो, त्यही इलेक्ट्रोन चाहिँ राम्रोसँग फ्लो गर्न पाउँदैन किनभने कोलिजन भइरहेको हुन्छ कन्डक्टरभित्र जब करेन्ट त्यहाँबाट के हुन्छ फ्लो भइरहेको हुन्छ। हामीले कुरा बुझ्नुपर्ने कुरा यति नै हो। र जति यो वायरमा अघि नै मैले भन्छ कि यसलाई यदि यो कन्डक्टरलाई यो कन्डक्टर जुन छ यसलाई हामीले एउटा वायरको रूपमा मान्ने भने यो जति लामो हुन्छ त्यति यहाँ नम्बर अफ इलेक्ट्रोन बढी हुन्छ नि त, जति यसको लेन्थ बढी हुन्छ त्यति नम्बर अफ इलेक्ट्रोनहरू के हुन्छ बढी हुन्छ। त्यसैले यो रेजिस्टेन्स भन्ने फेनोमेनन चाहिँ के छ लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भन्नुको मतलब जे लेन्थ जति बढ्यो त्यति रेजिस्टेन्स पनि बढ्छ, लेन्थ जति घट्यो त्यति रेजिस्टेन्स पनि घट्छ। र त्यसै गरी यो कन्डक्टरको क्रस सेक्सनल एरिया अथवा थिकनेस, अब मानौ यो कन्डक्टर यत्रो छ भने त यहाँभित्र अब सेम नम्बर अफ इलेक्ट्रोनको लागि पनि यत्रै लेन्थको छ र सेम नम्बर अफ इलेक्ट्रोनलाई त के हुने भयो बढी एरिया पाउने भयो नि त त्यसले फ्लो गर्नको लागि। भनेपछि के हुन्छ थिकनेस बढ्दै जाँदा अथवा क्रस सेक्सनल एरिया अथवा एरिया बढ्दै जाँदा चाहिँ के हुन्छ रेजिस्टेन्स घट्छ। त्यही भएर एरियासँग चाहिँ रेजिस्टेन्स इन्भर्सली प्रोपोर्सनल हुन्छ। र मैले यहाँ हजुरहरूलाई सजिलो होला भनेर यसरी ल्याएर राखिदिएको छु, तपाईँले यो पनि पढेर अथवा टिपेर राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ When an electric current flows through a conductor such as a metal wire, the moving electrons can collide with the ions in the metal. भन्नुको मतलब अर्को इलेक्ट्रोनसँग अथवा प्लस, मैले यहाँ प्लस पोइन्ट पनि जोडेको छु, त्यो मेटलकै ल्याटिस साइटमा पनि इलेक्ट्रोनहरू हिट भइरहेको हुन्छ, जसको कारण चाहिँ इलेक्ट्रोनको मोसन जुन छ त्यो अलिकति कम हुन्छ होइन, त्यो कोलाइजनको कारण। त्यसले गर्दाखेरि चाहिँ करेन्टलाई फ्लो हुन अलिकति कठिनाइ हुन्छ। त्यसैले चाहिँ त्यहाँ एउटा नयाँ फेनोमेनको राइज हुन्छ जसलाई चाहिँ हामी रेजिस्ट्यान्स नाम दिएका छौँ। र रेजिस्ट्यान्स मैले अघि नै भनिसकेँ, जति लेन्थ बढी हुन्छ त्यति रेजिस्ट्यान्स वायरको लागि बढी हुन्छ र वायरको लेन्थ जति कम हुन्छ त्यति नै त्यसभित्र रेजिस्टेन्स के हुन्छ, कम हुन्छ, किनभने नम्बर अफ इलेक्ट्रोन कम हुन्छ र कोलाइजन पनि कम हुने भयो। र प्लस थिकनेस मैले यहाँ एन्सरमा नराखे पनि थिकनेस बढ्दै जाँदा के हुन्छ, इलेक्ट्रोनले बढी ठाउँ पाउँछ, बढी ठाउँ पाएपछि अलिकति फ्लोलाई सजिलो हुने भयो। त्यसैले क्रस सेक्सनल एरिया, किनभने थिकनेसले एरिया बढाउने त हो नि, सो एरिया बढाउँदै जाँदा चाहिँ हामीले के पाउँछौँ भने रेजिस्टेन्स चाहिँ घट्दै गइरहेको पाउँछौँ। तर अब मैले यहाँ भनिसकेँ, the resistance of a conductor depends on material of the wire. भन्नुको मतलब वायरको कुन मटेरियल हो, कुन मेटल हो अथवा कुन नन मेटल हो, कुन एलिमेन्टले बनेको, त्यो अनुसार पनि कन्डक्टरको रेजिस्टेन्स डिपेन्ड हुने भयो। किनभने नम्बर अफ इलेक्ट्रोन त्यही अनुसार हुन्छ नि त, मटेरियल अनुसार नम्बर अफ इलेक्ट्रोन हुन्छ कन्डक्टरभित्र। सो यो पनि कुरा बुझ्नु पऱ्यो। त्यसै गरी लेन्थ अफ वायर हामीले कुरा गरिसक्यौँ र थिकनेस अफ वायर जुन भन्नुको मतलब एरिया हो। तर मैले अघि नै भने यो अब्जर्भेसन चाहिँ हामीले कन्सट्यान्ट टेम्परेचरमा गरेको हो। टेम्परेचरले गर्दा रेजिस्टेन्समा के कस्तो असर पार्छ यो हामीले पढ्न बाँकी नै छ। र मैले भनिसकेँ लेन्थसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ, सो यसलाई इक्वेसन 1 राखिदिउँ। त्यसै गरी हामीले भर्खर कुरा बुझिहाल्यौँ, क्रस सेक्सनल एरियासँग चाहिँ इन्भर्सली प्रपोर्सनल हुन्छ। अब यो दुईवटा इक्वेसनलाई चाहिँ हामी कम्बाइन गरौँ र अब कम्बाइन गरेपछि हामी के पाउँछौँ, R proportional to L by A। अब यो प्रोपोर्सनालिटी साइनलाई हटाएर हामीले एउटा नयाँ प्रोपोर्सनल कन्सट्यान्टलाई इन्ट्रोड्युस गर्छौँ र त्यो प्रोपोर्सनल कन्सट्यान्ट हो रो। रो त्यो इक्वेसनमा चाहिँ के हो, प्रोपोर्सनालिटी कन्सट्यान्ट, यो त हामी सबैले बुझ्यौँ, जसलाई चाहिँ हामी रेजिस्टिभिटी भनेर पढ्छौँ। र रेजिस्टिभिटी भनेको त सिम्पली के भयो, R is equals to rho L by A भयो भने रोलाई हामी के लेख्न सक्छौँ, आरए बाई एल लेख्न सकिहाल्ने भयो। र अब यसको युनिट आरको युनिट के हुन्छ, म यहाँ तपाईँहरूलाई लेखेर देखाइदिन्छु एकदम छिटो। R is equals to rho L by A भयो भने रो भनेको के हुने भयो, आरए बाई एल। रेजिस्टेन्सको युनिट के हुन्छ, रेजिस्टेन्सको युनिट ओम, एरियाको unit meter square divide by meter, meter square र मिटर माथिको मिटर स्क्वायरको एउटा मिटर र तलको मिटर काटिदियो भने what will get, unit of rho is ohm meter. र अघि नै रेजिस्टेन्स चाहिँ के केसँग डिपेन्ड भयो, लेन्थसँग, एरियासँग र मटेरियलसँग भयो भने यो रो चाहिँ, यो रेजिस्टिभिटी चाहिँ कन्डक्टरको मटेरियलसँग मात्र डिपेन्ड हुन्छ। अब हामी कुरा गऱ्यौँ टेम्परेचरले रेजिस्टेन्समा के कस्तो असर पार्छ त। अब हामीले अब्जर्भेसन गऱ्यौँ अथवा जो कोहीले अब यो थ्योरी निकाल्नु भएकोले अब्जर्भेसन गर्दाखेरि के पाउनु भयो भनेपछि यदि त्यो कन्डक्टरको सर्टेन टेम्परेचर T1मा रेजिस्टेन्स R1 थियो र सर्टेन टेम्परेचर अराइज भएपछि मतलब टेम्परेचर बढ्दै जाँदा T2 टेम्परेचरमा पुग्दा चाहिँ त्यो कन्डक्टरको रेजिस्टेन्स R2 भयो भनेपछि रेजिस्टेन्स कतिले बढ्यो, R2 minus R1ले बढ्यो। र रेजिस्टेन्स बढ्दाखेरि चाहिँ कसरी बढ्यो भनेपछि त्यो जति टेम्परेचर बढ्दै गयो त्यति रेजिस्टेन्स पनि बढ्दै गएको हामीले अब्जर्भ गऱ्यौँ कि भन्नु मतलब टेम्परेचर बढाउँदै जाँदा रेजिस्टेन्स पनि के हुँदो रहेछ, बढ्दै जाँदो रहेछ। त्यसै गरी यो जति हामीले टेम्परेचर के अरे हामीले टेम्परेचर बढाउँदै गयौँ र टेम्परेचर चाहिँ कसरी बढेको हामीले पायौँ भनेपछि त्यसको इनिसियल रेजिस्टेन्स यदि धेरै थियो भने टेम्परेचर अराइज हुँदै जाँदा त्यति नै रेजिस्टेन्स बढ्दै गयो र यदि त्यसको इनिसियल रेजिस्टेन्स अलिक कम थियो भनेपछि टेम्परेचर बढाउँदै जाँदा त्यही कम रेटले नै के भयो, ऊ गरेको हामीले पत्ता लगायौँ, के अरे बढिरहेको हामीले देख्यौँ। भन्नुको मतलब डाइरेक्टली प्रोपोर्सनल हुने भयो। सो हामीले इक्वेसन पनि राख्न सक्छौँ, R2 minus R1 जुन चाहिँ चेन्ज इन रेजिस्टेन्स चाहिँ के केसँग डाइरेक्टली प्रोपोर्सनल भयो, इनिसियल रेजिस्टेन्स। त्यसै गरी T2 minus T1 भनेको टेम्परेचरको राइजसँग डाइरेक्टली प्रोपोर्सनल भयो। मैले एकैपटक राखेँ यो दुईवटा कुराहरू। अथवा हामी भन्न सक्छौँ अब चाहिँ हामीले यो इक्वेसनबाट प्रोपोर्सनालिटी साइनलाई हटायौँ भने we will introduce new proportionality constant that is alpha. अल्फाको बारेमा पनि हामी कुरा गर्नेछौँ र यो इक्वेसनमा अल्फा भनेको के हो? Temperature coefficient of resistance, will talk about it later on. अब त्यसै गरी हामीले राइट साइडबाट R1लाई यता ल्याइदिने भने, यता ल्याएर कमन लिने भने what will get? R2 is equals to R1 1 plus alpha delta theta. र मैले भर्खर भनिसकेँ, अल्फा भनेको के हो? टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स है। भनेपछि त्यो इक्वेसनलाई यदि हामीले टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स निकाल्नु पऱ्यो भने what will get? Alpha is equals to delta R divide by delta T into R1, जुन चाहिँ हामीले यो सेकेन्ड लाइन, इक्वेसनको यो सेकेन्ड लाइनबाट हामीले पाउन सक्छौँ। यो डेल्टा आर भयो, यो भनेको डेल्टा आर भयो, यो भनेको के भयो? डेल्टा टी भयो। So we will get that equation. र यो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स चाहिँ हामीले के अब्जर्भ गऱ्यौँ भनेपछि मेटलहरूको लागि temperature coefficient of resistance positive हुन्छ। भन्नुको मतलब मेटालिक कन्डक्टरको टेम्परेचर हामीले बढाउँदै जाने भने त्यसको रेजिस्टेन्स पनि बढ्दै गएको पाउँछौँ। त्यसै गरी सेमी कन्डक्टरहरूको लागि, सेमी कन्डक्टर सिलिकोन, जर्मेनियमहरूको लागि चाहिँ हामीले के पायौँ भनेपछि temperature coefficient of resistance alpha चाहिँ नेगेटिभ पायौँ। नेगेटिभ पायौँको भन्नुको मिनिङ के हो? यसको रेजिस्टेन्स चाहिँ टेम्परेचर बढाउँदै जाँदा घट्छ। त्यसै गरी अब म्याङ्गानिन र कन्स्टेन्टाइन नामको एलोयहरूको लागि चाहिँ हामीले के पायौँ? नियरली जेरो। अब जेरो नै त हुँदैन अल्फाको भ्यालु, तर नियरली जेरो पायौँ। यही नियरली जेरो हामीले म्याङ्गानिन र कन्स्टेन्टाइन पाएको हुनाले हामीले यिनीहरूलाई चाहिँ स्ट्यान्डर्ड रजिस्टरहरू बनाउनको लागि युज गर्छौँ। अब हामी कुरा गरौँ टाइप्स अफ कन्डक्टर। कन्डक्टरको के कस्तो टाइप हुन्छ त? मैले तपाईँहरूलाई अघि नै भन्न बिर्सेछु, यो ओम्स ल जुन छ, ओम्स ल चाहिँ सबैको लागि उ गर्दैन कि सबैलाई लागू गर्दैन। Ohm's law is not valid for all type of conductor, it is valid only for those conductor which follows Ohm's law. जुनमा चाहिँ भी प्रोपोर्सनल टु I हामीले अब्जर्भ गर्छौँ, त्यो कन्डक्टरहरूमा मात्र के हुन्छ? ओम्स ल भ्यालिड हुन्छ। सो टाइप अफ कन्डक्टर पनि त्यसरी नै हामीले नाम दिएको छ, ohmic conductor and non ohmic conductor. र ओमिक कन्डक्टर मैले भर्खर भनिसकेँ, that follows Ohm's law. यसको इक्जाम्पल हुन्छ मेटल्सहरू like copper, silver, gold etcetera. अब धेरै छ त्यस्तै मेटलहरू। त्यसै गरी अब मैले भनिसकेँ, ओम्स ल फलो गर्नको लागि भी प्रोपोर्सनल टु I हुनु पऱ्यो। सो हामीले ग्राफ बनायौँ भने चाहिँ अब्जर्भेसन गरेर त्यो कप्परको मेटालिक कप्परको कन्डक्टर लियौँ र कप्परको कन्डक्टरको हामीले भोल्टेज बढाउँदै जाँदा करेन्ट पनि बढेको हामीले पाउनु पऱ्यो। सो त्यो भयो भने त्यसलाई चाहिँ ओमिक कन्डक्टर भन्ने भयो। त्यसै गरी non ohmic conductor obviously that does not follow Ohm's law. त्यसै गरी यसको इक्जाम्पल हुन्छ डायोड्स ट्रान्जिस्टर। कतिको डायोड ट्रान्जिस्टरको बारेमा यहाँहरूलाई थाहा छ, you will get to know about it in semiconductor chapter in class 12 है। यो एकदम थाहा छ भने ठिकै छ, थाहा छैन भने पनि you will get to know about it. So यसको ग्राफ चाहिँ हामी के अब्जर्भ गर्छौँ? अलिकति कर्भ अब्जर्भ गर्छौँ। भन्नुको मतलब के भयो? भी प्रोपोर्सनल टु I त यहाँ अब्जर्भ भएन। V proportional to I observe भएको भए त स्ट्रेट लाइन अब्जर्भ हुन्थ्यो नि त। सो स्ट्रेट लाइन अब्जर्भ भएन। So here is the clear difference between ohmic conductor and non ohmic conductor. So अब हामी कुरा गरौँ कम्बिनेसन अफ रजिस्टर। कुनै पनि इलेक्ट्रिकल सर्किटमा रजिस्टरहरूलाई चाहिँ हामीले कसरी कनेक्ट गरेर राख्न सक्छौँ त, त्यो बारेमा हामी कुरा गरौँ। र रजिस्टरलाई चाहिँ हामीले कुनै पनि इलेक्ट्रिकल सर्किटमा दुई तरिकाले हामीले कम्बाइन गरेर राख्न सक्छौँ, that is series combination and parallel combination. तर यो रजिस्टरलाई कम्बाइन गरेर इलेक्ट्रिकल सर्किटमा राख्नु भन्नुको मिनिङ चाहिँ कन्डक्टरलाई नै इलेक्ट्रिकल सर्किटमा कम्बाइन गरेर राख्नु है। रेजिस्टर भनेर कुनै पनि हामीले त्यसरी रेजिस्टर नै भनेर हामीलाई इलेक्ट्रिकल सर्किटमा केही पनि खाँचो छैन। सो कन्डक्टर नै राखेको, त्यही हामीले लिँदा चाहिँ कन्डक्टरको रेजिस्टरलाई मात्र हामीले डिनोट गर्छौँ अथवा त्यही रजिस्टरको सिम्बललाई लिन्छौँ। तर तपाईँहरूले के बुझ्नु जरुरी छ भने त्यो लिएको चाहिँ के हो?
सो।
कन्डक्टर नै हो। अब हामी सुरुमा सेरिज कम्बिनेसनको कुरा गऱ्यौँ र सेरिज कम्बिनेसनमा रजिस्टरहरूलाई अथवा कन्डक्टरहरूलाई सेरिज कम्बिनेसनमा राख्नु भन्नुको मिनिङ के हो भनेपछि अब जति पनि रजिस्टरलाई हामीले राखिरहेको छौँ त्यो रजिस्टरको एउटा रजिस्टरको पोजिटिभ वा नेगेटिभ टर्मिनललाई चाहिँ अर्को रजिस्टरको अपोजिट टर्मिनलसँग भन्नु मतलब एउटा रजिस्टरको यतातिर पोजिटिभ टर्मिनल छ भने अर्को रजिस्टरको नेगेटिभ टर्मिनलसँग हामीले त्यसलाई लिङ्क गर्नु पऱ्यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फिगरमा, लेजरले तपाईँहरूलाई बुझाइदिन्छु। We can see that यो R1 को यो पोजिटिभ टर्मिनल R2 को नेगेटिभ टर्मिनलसँग लिङ्क छ, R2 को यो पोजिटिभ टर्मिनल R3 को नेगेटिभ टर्मिनल र जे बुझौँ अपोजिट टर्मिनलसँग लिङ्क हुन्छ। र यसमा चाहिँ I amount of current गइरहेको छ र सुरुमा भोल्ट मिटरको रिडिङ चाहिँ के छ, भी छ भन्नुको मतलब टोटल भोल्ट मिटरको अथवा यो कम्बिनेसनको टोटल भोल्टेज चाहिँ भी हो है। अब हामीले के बुझ्न जरुरी छ, सिरिज कम्बिनेसनमा करेन्ट के हुन्छ, सबै रजिस्टरमा फ्लो इक्वली गर्छ। अब कसरी हामी यो कुरा बुझौँ, कहिले पनि हैन, तपाईँ कति धेरैजना मान्छेहरू कन्फ्युज हुनुहुन्छ है, कहिले पनि यो करेन्ट चाहिँ लस हुँदैन कि, मतलब करेन्टको फ्लोलाई रेजिस्टेन्सले अपोज गरे पनि करेन्टको एमाउन्ट चाहिँ कहिले पनि घट्दैन कि। भन्नुको मतलब यहाँबाट यदि कम्बिनेसनमा I amount of current गएको छ भने आई नै एमाउन्ट अफ करेन्ट यहाँ चाहिँ के हुनुपर्छ, फर्केर आउनुपर्छ हैन, नत्र त के हो ल अफ के भन्छ, law of conservation of energy चाहिँ के हुने भयो, भायोलेट हुने भयो, भायोलेट हुन्छ। यो पनि त इलेक्ट्रिकल एनर्जी हो, तर इलेक्ट्रिकल एनर्जी चाहिँ यहाँ हामीले के पाउँछ भनेपछि करेन्टको एमाउन्ट घट्ने होइन, इलेक्ट्रिकल एनर्जी चाहिँ अन्य फर्म अफ एनर्जी को माध्यमबाट लस हुन्छ। भन्नु मतलब इलेक्ट्रिकल एनर्जी चाहिँ अब हुनसक्छ रजिस्टरमा पुगेर हिट इनर्जीको माध्यमबाट लस हुन पनि सक्छ। सो लस हुने भनेको एनर्जी हो, एनर्जी पनि लस भनेर भन्ने हुँदैन। अब यहाँबाट गएको यहाँबाट गएको इलेक्ट्रिकल एनर्जी यहाँ गएर सर्टेन एमाउन्ट अफ हिट इनर्जीमा चेन्ज हुन्छ, त्यो भनेको त एनर्जीको लस होइन नि त, एनर्जी के भइरहेछ, कन्भर्ट भइरहेको छ। सो हामीले के बुझ्यौँ भनेपछि सिरिज कम्बिनेसनमा चाहिँ करेन्ट बराबर नै जानु पऱ्यो। यहाँबाट I amount of current गएपछि यहाँबाट I amount of current नै ब्याक हुनको लागि त के हुनु पऱ्यो, यहाँ पनि I amount of current नै जानु पऱ्यो, फेरि यहाँ पनि I amount of current नै जानु पऱ्यो, यहाँ पनि I amount of current नै जान पऱ्यो। सो अब यिनीहरूमा फरक भनेको के हुने भयो, भोल्टेज हुने भयो, किनभने रेजिस्टान्स त सेम छैन। सो R1 को भोल्टेज हुन्छ V1 is equals to IR1, R2 को हुन्छ V2 equals to IR2, R3 को हुन्छ V3 equals to IR3। र अघि नै हामीले भनिसक्यौँ यसको भोल्टमिटरको कम्बिनेसनको टोटल भोल्टेज V हो भने यदि भोल्टेजलाई हामीले V भनेर जनायो भने हामीले के लेख्न सक्छौँ, V is equals to V1 plus V2 plus V3। अब हामीलाई V1 V2 V3 को भ्यालु यहाँबाट थाहा छ, I V1 IR1 I plus IR2 plus IR3। अब यो इक्वेसनबाट, यो सेकेन्ड लाइनबाट चाहिँ हामी I common ल्याउँ, हामी I common ल्याउँ भने के हुन्छ, ब्राकेटभित्र R1 plus R2 plus R3। अब हामीले आईलाई राइट साइडमा पठाइदिँदा आई के हुन्छ, डिनोमिनेटरमा जान्छ, V by I equals to R1 plus R2 plus R3। अब हामीलाई ओम्स लबाट थाहा छ, ओम्स ल भनेको भी is equals to के हो, ओम्स ल भनेको V is equals to IR हो नि। भन्नुको मतलब अब हामीले भी बाई I लेख्यौँ भने त्यसलाई के लेख्न पाइन्छ, भी बाई I भन्नुको मतलब के हुने भयो, रेजिस्टेन्ससँग बराबर हुने भयो। यो रेजिस्टेन्स are भनेको चाहिँ यो ओभरअल कम्बिनेसनको रेजिस्टेन्स अथवा इफेक्टिभ रेजिस्टेन्स हो। भनेको मतलब R equals to R1 plus R2 plus R3, जहाँ चाहिँ are equals to के हो, इफेक्टिभ रेजिस्टेन्स हो। भन्नुको मतलब इफेक्टिभ रेजिस्टेन्स कम्बिनेसनमा राख्यो भने बढ्यो कि घट्यो इन्डिभिजुअल रेजिस्टेन्सको भन्दा? पक्कै पनि बढ्यो, किनभने सबै इन्डिभिजुअल रेजिस्टेन्सको सम हो। सो यदि हामीलाई अब सर्किटमा चाहिँ रेजिस्टेन्स बढाउनु छ अथवा सर्किटमा रेजिस्टेन्सको मात्रा बढाउनु छ, रेजिस्टेन्स बढाउनु छ त्यो वायरको भने त्यो वायरमा चाहिँ हामीले कस्तो कस्तो वायरहरूलाई राख्न सक्छौँ भन्दा के अरे वायरहरूलाई अथवा सिम्पली कन्डक्टरलाई हामीले सिरिज कम्बिनेसनमा राख्यौँ भने चाहिँ we will get more amount of resistance. So जब रेजिस्टरहरू चाहिँ सिरिजमा हामीले कनेक्ट गर्छौँ, the equivalent resistance of the combination is equal to the sum of individual resistor. भन्नुको मतलब चाहिँ के हुने भयो, इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ सिरिज कम्बिनेसनमा बढ्छ। नाउ अब हामी कुरा गरौँ प्यारलल कम्बिनेसनको बारेमा। र प्यारलल कम्बिनेसनमा राख्नु भन्नुको मिनिङ के हो भनेपछि सबै रजिस्टरहरू जुन छ त्यो रजिस्टरहरूको एउटा टर्मिनल एउटा पोइन्टमा लिङ्क भन्नुको मतलब त्यो जतिवटा रजिस्टर लिन्छ त्यो सबै रजिस्टरको पोजिटिभ टर्मिनल जुन छ एउटा पोइन्टमा, एउटै पोइन्टमा लिङ्क हुनु पऱ्यो र त्यो रजिस्टरको नेगेटिभ टर्मिनल जुन छ त्यो चाहिँ एउटै टर्मिनलमा लिङ्क हुनु पऱ्यो। भन्नुको मतलब यहाँ तपाईँले फिगरमा पनि देख्न सक्नुहुन्छ, R1 रजिस्टरको पोजिटिभ टर्मिनल पनि यहीँ लिङ्क छ, R2 पनि यहीँ लिङ्क छ, R3 पनि यहीँ लिङ्क छ, यसको नेगेटिभ टर्मिनल पनि यहीँ छ, यसको पनि यहीँ छ, यसको पनि यहीँ छ। सो यो कम्बिनेसनलाई चाहिँ हामीले प्यारलल कम्बिनेसन भन्छौँ। सो हामीले यहाँ पनि I amount of current पठाइयो। I amount of current पठाइएपछि हामीले के थाहा छ भनेपछि के हुनुभयो, यहाँबाट पनि I amount of current नै के हुनुपर्छ, ब्याक हुनुपर्छ। तर यो कम्बिनेसनमा चाहिँ भोल्टेज सेम हुन्छ, यसमा जाने पनि भोल्टेज सेम हुन्छ, यसमा जाने पनि भोल्टेज सेम हुन्छ र यसमा जाने पनि भोल्टेज सेम हुन्छ। अब करेन्ट त जति गए पनि भयो, रजिस्टरको रेजिस्टेन्स अनुसार चाहिँ करेन्ट कति जाने भनेर हुन्छ, किनभने यहाँबाट सर्टेन एमाउन्ट अफ करेन्ट गयो, यहाँबाट सर्टेन एमाउन्ट अफ करेन्ट गयो, यहाँबाट सर्टेन एमाउन्टको करेन्ट गयो र यहाँबाट रिटर्न हुँदाखेरि त के हुने भयो, यो यहाँ गएको, यहाँ गएको, यहाँ गएको करेन्टको सम नै यहीँ आउने भयो। सो यहाँ करेन्ट चाहिँ बराबर जाँदैन, स्टिल करेन्ट चाहिँ उही यताबाट गएको करेन्ट यहाँबाट गएको करेन्ट जुन छ यही करेन्ट नै यतातिर के हुन्छ, रिटर्न हुन्छ।
र यो केसमा चाहिँ भोल्टेज इक्वल हुन्छ। भोल्टेज किन इक्वल हुन्छ भनेपछि यो देख्न सक्छौँ, यसको पोजिटिभ टर्मिनल पनि यहीँ लिङ्क छ, यसको पोजिटिभ टर्मिनल पनि यहीँ लिङ्क छ, यसको पोजिटिभ टर्मिनल पनि यहीँ लिङ्क छ। त्यसैले यो सबैमा चाहिँ भोल्टेज के जाने भयो, बराबर जान्छ। भन्नुको मतलब अब फरक जाने के भयो त, रेजिस्टेन्स त डिफ्रेन्ट छ, भोल्टेज सेम छ तर रेजिस्टेन्स डिफ्रेन्ट छ भनेपछि पक्कै पनि करेन्ट चाहिँ के हुन्छ, डिफ्रेन्ट जाने भयो त्यो रजिस्टरमा। सो म सिम्पली तपाईँहरूलाई बुझाउनुको लागि भी is equals टूबाटै जान्छु। भी is equals to के हुने भयो, IR1 R1को भोल्टेज IR R1 भयो। अर्को IR टूको लागि पनि I2 R2 हुने भयो र आर थ्रीको लागि पनि I3 R3 भयो। अब हामीले के गर्न सक्छौँ, आईलाई भी बाई आरको फर्ममा लेख्न सक्छौँ नि त। I is equals to V by आरको फर्ममा हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। भनेपछि I1 कति हुने भयो, भी बाई R1 हुने भयो। I2 भनेको भी बाई R2 हुने भयो, I3 भनेको चाहिँ भी बाई R3 हुने भयो। यहाँसम्म सबैले बुझ्नु भएको छ होला। अब मैले भनिसकेँ यहाँबाट I amount of current गएको थियो भनेपछि आई चाहिँ केसँग यता रिटर्न हुने आई केसँग बराबर हुन्छ, यसमा गएको करेन्ट I1, यसमा गएको करेन्ट I2 र यसमा गएको करेन्ट I3 हो भने आई भनेको केसँग बराबर हुने भयो, I is equals to I1 plus I2 plus I3। अब I1 I2 I3को हामीलाई भ्यालु थाहा छ, V by R1 plus V by R2 plus V by R3। अब यो सबैबाट भी कमन ल्याउँ, what we will get R1 by R1 plus 1 by R2 plus 1 by R3। अब हामीलाई थाहा छ V is equals to IR हो है, यो त हामीलाई थाहा छ। V is equals to IR हो भने I by V, भीलाई लेफ्ट साइडमा लगिदिउँ, सरी भी बाई राइट, भीलाई राइट साइडमा लगिदिउँ भने I by भी भनेको केसँग बराबर हुन्छ, 1 बाई आरसँग। किनभने आर यता तल आउँछ होइन, आर यहाँ भीको भन्दा मुनि आउँछ, भी यता जान्छ भने चाहिँ 1 by R equals to I by V हुने भयो। That is I by V equals to 1 by R1 plus 1 by R3। भन्नुको मतलब I by भी भनेको केसँग बराबर छ, 1 बाई आरसँग बराबर छ। सो हामीले के थाहा पायौँ भने जब रजिस्टरहरूलाई चाहिँ हामीले प्यारल कम्बिनेसनमा कनेक्ट गर्छौँ त्यति बेला चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको त्यो कम्बिनेसनको ओभरअल रेजिस्टेन्स चाहिँ ओभरअल रेजिस्टेन्सको रेसिप्रोकल, रेसिप्रोकल भनेको 1 बाई are, वानभन्दा मुनि न्युमेरेटरमा भयो भने रेसिप्रोकल अफ इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ केसँग बराबर हुन्छ, sum of reciprocal of resistance of individual resistor. भन्नुको मतलब सिरिज कम्बिनेसनमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स बढेको थियो भने यो केसमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ, कम हुन्छ। I think यहाँसम्म सबैजनाले बुझ्नुभयो र आजको लागि हामी यति नै कुरा गरौँ। आज हामीले ओम्स लको बारेमा पढ्यौँ, रेजिस्टेन्स र भोल्टेजको बारेमा पढ्यौँ, रेजिस्टेन्सको कजको बारेमा पढ्यौँ र टेम्परेचरले रेजिस्टेन्समा के कस्तो असर पार्छ त्यो बारेमा पढ्यौँ र फाइनल्ली हामीले रजिस्टरलाई कसरी कम्बाइन गरेर राख्ने, सिरिजमा राख्ने, प्यारलमा राख्ने, सिरिजमा राख्दा के हुन्छ, प्यारलमा राख्दा के हुन्छ त्यो बारेमा पढ्यौँ। र अन्त्यमा म यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र यो भिडियोलाई सक्दो लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। चाहिने विद्यार्थीहरूलाई तपाईँले गर्न सक्नुहुन्छ र तपाईँको सानो इफोर्टले नै हामीलाई धेरै इन्सपिरेसन मिलिराखेको हुन्छ। भिडियो बनाउन हामीलाई एकदम टाइम लाग्छ र यसमा लाइक दिनुभयो अथवा कमेन्टमा फिडब्याक दिनुभयो भने अलिकति इन्सपिरेसन पनि बढ्छ र कमेन्टमा तपाईँले पोजिटिभ कुरा नै सबै लेख्नुपर्छ भन्ने छैन, हामीले के कस्तो राम्रो बनाउन सक्छौँ, अझ के के युज गरेर राम्रो बनाउन सक्छौँ त्यसबारेमा पनि तपाईँले फिडब्याक दिन सक्नुहुन्छ। Keep watching, keep loving, keep supporting guys. Thanks for watching.